एनिमल नेपालको आर्थिक सहयोगमा संवाद प्रालीको उत्पादन पशु कल्याणका कुरा इमेज एफएम नेटवर्क मार्फत 97.9 मेगाहर्जमा काठमाडौँ उपत्यका र देशैभरिका विभिन्न स्थानमा पशु कल्याणका कुरा हरेक सोमबार बेलुकी 7 बजे।
नमस्कार। परापूर्वकालदेखि नै मानिस र पशुबीच घनिष्ठ सम्बन्ध रहेको छ। पशु मान्छेका सहयोगी बन्दै आएका छन्। अझ आधुनिक युगमा एक्लो जीवनको साथी र व्यापारिक जीवनको व्यावसायिक आधार बन्न थालेका छन्। मान्छेका विभिन्न कामहरूमा प्रयोग हुने र प्रयोग गरिने तर बोल्न नसक्ने ती प्राणीहरूका पनि मान्छेका जस्तै संवेदना हुन्छन्। पशुको कल्याण गर्नु, उनीहरूलाई माया गर्नु, व्यवस्थापन गर्नु मान्छेको दायित्व हो। ती आवाजविहीनको आवाजका रूपमा पशु कल्याणका कुरा रेडियो कार्यक्रम सुरु गरेका छौं। आजको श्रृङ्खलामा म सुप्रिया राई तपाईलाई स्वागत गर्दछु।
आजको कार्यक्रममा समावेश हुने मुख्य सामग्रीहरू।
भर्खरै तिहार पर्व सकिएको छ। पशु पन्छीलाई पूजा गरिने हिन्दू संस्कारको यस पर्वमा विभिन्न संघ संस्थाको सक्रियतामा कल्याणकारी कार्यक्रमहरू सञ्चालन भए। एनिमल नेपालले पनि कुकुर तिहारको दिन कुकुर उपचार केन्द्र चोभारमा विशेष कार्यक्रम गर्यो। आज हामी पर्व विशेष भएका सामग्री कार्यक्रममा समेट्दैछौँ। त्यस्तै श्रोताको जिज्ञासामा पशु सेवा विभागका वरिष्ठ पशु विकास अधिकृत डाक्टर चन्द्र ढकालले दिनुभएको जानकारी सुनाउँदैछौँ। अनि पशु प्रेमीहरूको भावना त छँदैछ, साथमा साताको प्रश्न लगायतका सामग्री पनि छन्। कार्यक्रम सुन्दै रहनुहोला।
Good morning class.
Good morning sir.
ल, सबैभन्दा पहिले आज परिवारका सदस्यहरूको राम्रो बानीको बारेमा कुरा गरौँ, त्यसपछि पाठ पढौँला, हुन्छ?
हुन्छ सर।
ल सुहाना, तिम्रो पालो। तिमीलाई आफ्नो बाबाको मनपर्ने कुनै कुरा सुनाऊ त।
सर, मेरो बाबाले त घरको गधा, खच्चड, घोडा, कुखुरा, गाई, भैँसीलाई छोराछोरी जस्तै माया गर्नुहुन्छ।
बाख्रालाई माया गर्ने रे।
ए चुप लाग्द तिमीहरू। सुहानाले भनेको कुरा ठिकै त हो नि। बाँकी कुरा भन त सुहाना।
मेरो बाबाले त हामीले खाने जस्तै गधा, खच्चड, घोडा, गाई बाख्रालाई, परेवा कुखुरालाई थरी थरीका खानेकुराहरू र हरियो घाँसपात मिलाएर दिनुहुन्छ। सर, उहाँले त कहिल्यै पशुलाई बाँधेर राख्नुहुन्न।
ल सुन्यौ त तिमीहरूले पनि? मानिसलाई जस्तै हाम्रा पशुपन्छीहरूलाई स्वस्थ राख्न सन्तुलित भोजनको आवश्यकता पर्दछ र सन्तुलित दानाका साथ पोसिलो घाँस पराल मिसाएर खुवाउने गर्नुपर्छ। अनि पशुलाई दाम्लो वा सिक्रीले बाँधेर राख्नु हुँदैन। बुझ्यौ त?
बुझ्यौँ सर।
पशु कल्याणका लागि एनिमल नेपाल।
यमपञ्चकको दोस्रो दिन कुकुर तिहारको अवसरमा विभिन्न संघ संस्थाको सक्रियतामा पशुप्रेमीहरू र अभियन्ताहरूले देशव्यापी रूपमा विभिन्न कार्यक्रमको आयोजना गरे। मानव सभ्यताको सुरुवातदेखि नै कुकुरले हरेक समयमा मानवहरूलाई सहयोग गरेको पाइन्छ। सुरक्षाको साथी कुकुरको निन्द्रा पातलो हुने भएकाले हर क्षण चनाको हुने यसको गुण हो। हिन्दू धर्मशास्त्रमा कुकुरको महिमाको वर्णन गरिएको पाइन्छ। जनावरहरूलाई पूजा गर्ने संस्कार भए पनि पर्व बाहेकमा क्रूरतापूर्ण व्यवहार गर्ने घटनाहरू बेला बेला आउने गरेका छन्। यस्ता घटनाहरू नहोस्, उनीहरूको मर्म बुझियोस् भन्ने हेतुले पशुप्रेमीहरू सदैव चेतनामूलक कार्यक्रमहरू गरिरहेका हुन्छन्। चेतना अभिवृद्धि र सुरक्षाका लागि एनिमल नेपालले कुकुर तिहारको अवसर पारी आफ्नै उपचार केन्द्र चोभारमा विशेष कार्यक्रम गर्यो। त्यस्तै स्नेहाज केयरले पनि तिहार पर्वको अवसरमा हर्ष उमङ्गका साथ सबैलाई केन्द्रमा आमन्त्रण गरी पर्व मनायो। नेपाल भेटेरिनरी एसोसिएसनले विभिन्न संघ संस्थासँग मिलेर पशुपति परिसरमा पशु कल्याण सम्बन्धी जनचेतना अभिवृद्धि र बन्ध्याकरण कार्यक्रम सम्पन्न गर्यो। प्राणी हित जागरण अभियानले माइतीघर मण्डलामा सामूहिक कुकुर पूजा र कागलाई आह्वान गरी पशुहितका निम्ति तिहार मनायो। काग, कुकुर, गोरु र गाई पूजालाई पनि दिवसका रूपमा मनाउनुपर्छ भन्ने अपील गर्दै मनाएर पशु कल्याणका निम्ति समुदायमा कस्तो सन्देश दिन खोजिएको हो भनेर अभियन्ता रमिला रेग्मीलाई मैले सोधेकी छु।
हामीले उनीहरूलाई जति माया गर्छौँ त्यसको उसले धेरै नै हामीलाई रिटर्न दिन्छ कि। नजिकको को भन्दाखेरि प्राणीमा कुकुर आउँछ। अब कागको पनि आफ्नै महत्व छ, गोरुको पनि महत्व छ।
संसारभरिको यो हाम्रो हिन्दू, बौद्ध, इसाई हरेकले चाहिँ यो माया गर्छ, तर यसलाई अन्तर्राष्ट्रिय दिवस भनेर चाहिँ कसैले पनि तोकेको छैन। अब चाहिँ हात्तीको छ, गैँडा, बाघ यिनीहरूको चाहिँ त्यो दिवस भनेर एउटा दिन तोकेको छ। नेपालमा मात्रै कुकुर, गाई, गोरु, काग भनेर मनाइन्छ। अरू देशमा त्यसरी यो टिपिकल यही डेलाई भनेर मनाउने त छैन। त्यसैले चाहिँ हामीले चाहिँ यो दिवस भनेर यो यिनीहरूलाई किन मनाउने भन्ने कुरा चाहिँ यसबाट हामीले अस्ति सन्देश दिन खोजेको हो। तपाईँले भैँसी गोरु हो उता बाहिरबाट चाहिँ काठमाडौँमा ल्याउँदाखेरि ट्रकमा कसरी लिएर आएको हुन्छ है, देख्नु पनि भएको होला। नाकबाट रगत आइराखेको हुन्छ, रातभरि त्यो उभ्याएर कति सास गरेको हुन्छ, त्यसको पनि आवाज छँदैछ है। धेरैलाई त्यो मन परेको पनि छैन। र अर्को कुरा कुकुर घरमा अहिले कस्तो सिस्टम भइसक्यो भने छोराछोरी सबैजना विदेशमा, घरमा बुढाबुढी मात्रै हुन्छन् अनि कुकुर एउटा रहेकै हुन्छ कि। त्यो कुकुर किन भन्दा मानिसको एकदमै निकट र यो हाम्रो समाजलाई पनि ठुलो योगदान गर्छ कुकुरले, यो गरी पनि राखेको छ। माया पनि नगर्ने तर त्यसलाई दुःख पनि नदिनुहोस् भन्ने चाहन्छौँ हामी। अब कतिपयले पिट्छन्, कुट्छन्, कुकुरलाई असाध्यै दुःख दिन्छन् र कतिपयले कति माया गरेर पाल्नु भएको छ। र मेरो छिमेकीमा पनि एकजना बहिनी हुनुहुन्छ, लेक्चरर हो, कहाँ कहाँ कुकुर देख्नुहुन्छ दुःख पाएको कुकुरहरूलाई घरमा ल्याएर राखेर उपचार गर्नुहुन्छ। र एउटा कुकुरलाई चाहिँ गाडीले किचेको कुकुरलाई उसको खुट्टा फाल्नु पर्ने भयो एउटा खुट्टा, र एउटा खुट्टा अपरेसन गरेर भए पनि उहाँले आफ्नो परिवार जस्तो गरेर राख्नु भएको छ क्या। मान्छे धेरैजनाले कुकुरलाई माया गरेर राख्नु भएको छ। मानिसले आफ्नो लागि मात्र सोच्नु हुँदैन, अरूको लागि पनि सोच्नुपर्छ। हामी प्राणी त सबैभन्दा अब्बल प्राणी हो, धेरै बुद्धिजीवी प्राणी हो यो पृथ्वीमा जन्म लिएकोमा।
अब कार्यक्रममा श्रोता जिज्ञासाको समाधान गरौं।
नमस्कार, म यमुना कुँवर दोलखाको सिंगटीबाट पेसाले शिक्षिका छु। मैले चाहिँ यहाँ समक्ष चाहिँ यो पशु स्वास्थ्य कार्यक्रम कार्यान्वयन कार्यविधि 2075 को अनुसार चाहिँ भेटनेरी निरीक्षकले पशु कल्याण सम्बन्धी कस्ता कार्यक्रमहरू गर्नुपर्छ भन्ने बारे चाहिँ जानकारी लिन पाए म आभारी हुने थिएँ, अथवा यो कुरा चाहिँ मैले सरकार समक्ष राख्न चाहेको छु। त्यसबारे केही कुरा जानकारी लिन पाए आभारी हुनेछु। धन्यवाद।
दोलखाकी यमुना कुँवरले राख्नुभएको जिज्ञासा समाधान गर्न मैले पशु सेवा विभागका सूचना अधिकारी एवं वरिष्ठ पशु विकास अधिकृत डाक्टर चन्द्र ढकाललाई फोन गरेकी छु।
पशु स्वास्थ्य तथा पशु सेवा ऐनको दफा 25 र नियमावलीको 19 मा चाहिँ भेटनेरी निरीक्षकको व्यवस्था गरेको छ। पशु कल्याणसँग सम्बन्धित सन्दर्भमा चाहिँ भेटनेरी निरीक्षकले चाहिँ पशु पालन फार्महरूको, ब्रिडिङ एनिमलहरूको व्यवस्थापन कसरी गरिएको छ निरीक्षण गरेर अनुगमन गरेर चाहिँ सिफारिस गरिएका चाहिँ विधिहरू अवलम्बन गराउनको लागि चाहिँ सिकाउने फङ्सनको सन्दर्भमा कुरा गरिएको छ। भेटनेरी निरीक्षकको चाहिँ कल्याणको सन्दर्भमा भन्दाखेरि चाहिँ यिनीहरू नै कुराहरू, किनभने पशु कल्याणले पाँचवटा कुराहरू भन्छ क्या, डाइरेक्ट यसरी पशु कल्याणकै विषयमा यो गर्ने भन्न त भनेको छैन, तर पनि के त भन्दा पशुपालन फार्ममा चाहिँ त्यसको चाहिँ जुन सिफारिस गरेका अनुसारको बनाइएको छ कि छैन, पशुहरूलाई चाहिँ आरामदायी बसोबासको कुराहरू छ कि छैन, विभागले बनाएको मापदण्ड अनुसार चलाइएको छ कि छैन भनेर हेर्ने विषयवस्तुहरू छ।
यसको कार्यान्वयनमा स्थानीय तहको भूमिका के रहन्छ भनेर पनि मैले पशु सेवा विभागका सूचना अधिकारी एवं वरिष्ठ पशु विकास अधिकृत डाक्टर चन्द्र ढकाललाई थप सोधेकी छु।
स्थानीय शासन सञ्चालन ऐनले पनि विशेष गरी यो चाहिँ पशु व्यवस्थापनका कुराहरू, पशु स्वास्थ्यका कुराहरू, आहारा व्यवस्थापनका कुराहरू, स्थानीय तहमा पशु दर्ता गर्ने, पशुको चाहिँ भनौँ न सबै प्रवर्धनात्मक कामहरू चाहिँ स्थानीय तहको अधिकार क्षेत्र जुन कुरालाई चाहिँ स्थानीय शासन सञ्चालन ऐन 2074 ले पनि यो सन्दर्भमा चाहिँ सबै कुराहरू बोलेको छ। पशु कल्याणको पर्सपेक्टिभबाट हेर्दाखेरि पाँचवटै कुराहरू जुन व्यवस्थापन सुधारका कुराहरू, आहारा व्यवस्थापनका कुराहरू, रोग नियन्त्रणका कुराहरू, फोहोर गोठ सुधार गर्ने, व्यवस्थापन सुधार गर्ने, यिनीहरूलाई पनि पशु कल्याणको चाहिँ एउटा मेन जुन त्यो पाँचवटा फ्रिडमलाई सपोर्ट हुने गरी बनाइन्छ। अहिले हामी चाहिँ जुन पशु कल्याणका कुराहरू छन्, केही नियमनकारी प्रोभिजनहरू कसैले एनिमलमा गरेका क्रुएल्टीको सन्दर्भमा प्रवर्धनात्मक कुराहरूले मात्र नपुग्ने हुनाले त्यसमा चाहिँ नियमन आवश्यक पर्छ, जसको लागि चाहिँ हामीसँग कानुनी संरचना आवश्यक पर्छ, जुन कुराहरू चाहिँ अहिलेसम्म हामीसँग पशु कल्याण ऐन नै नबनेको हुनाले पशुको चाहिँ एकदमै क्रुएल्टी गर्ने कारवाहीको दायरामा ल्याउने कानुनी संरचना नभएको मात्रै हो। तर त्यसलाई चाहिँ जुन प्रवर्धनात्मक कुराहरूमा चाहिँ यी सबै एक्टिभिटीहरूले चाहिँ सपोर्ट गर्छ।
श्रोताकै जिज्ञासामा जोडिएर वरिष्ठ पशु विकास अधिकृत भइरहँदा भावनात्मक रूपमा अपेक्षा के हुँदो रहेछ भनेर पनि बुझ्न खोज्दा पशु कल्याण ऐनको प्रसंग समेतमा प्रश्न पार्दै डाक्टर चन्द्र ढकाल भन्नुहुन्छ,
हाम्रो परम्परागतदेखि नै हामी पशुको कल्याण नै गर्ने पर्दो रहेछौँ। हामीले जस्तो न तिहारमा गाई पूजा गर्छौँ, कुकुर पूजा गर्छौँ, नागपञ्चमीमा इभन वाइल्ड एनिमलको पनि हामी भलो नै चाहने मान्छे हो। तर जब मान्छे कमर्सियल व्यावसायिकतामा आए, सबै ठाउँमा नाफा घाटाका कुराहरू हेर्न थालिए नि, त्यो ठाउँमा चाहिँ एनिमल वेलफेयर ब्रिज भएको छ। मान्छेहरूले चाहिँ पछिल्लो समयमा व्यावसायिक रूपले चाहिँ पशु पाल्ने, उत्पादन दिउन्जेलसम्म चाहिँ उत्पादन लिने, उत्पादन दिन छोडिसकेपछि छोडिदिने अथवा चाहिँ खाना नदिने, बारी बाटोमा छोडिदिने, यी पछिल्लो समयमा चाहिँ डेभलप भएका विकृतिहरू हुन्। जुन कुराहरू हिजो हामीले धर्मको आधारमा, नैतिकताको आधारमा चाहिँ मान्दै गरेका थियौँ भने बढी व्यावसायिकतामा गइसकेपछि यी किसिमका कुराहरू पछिल्लो समयमा देखिएका छन्। यिनीहरूलाई नियमन गर्नको लागि पनि कानुनी संरचना चाहिन्छ भनेर चाहिँ अहिले हामीले पछिल्लो समयमा पशु कल्याण ऐनको आवश्यकता फिल गरेर मन्त्री परिषदमा सम्म यसको चाहिँ सैद्धान्तिक अवधारणाको लागि पेश गरिसकेका छौँ र पशु कल्याण ऐनको विषयमा सम्मानित सर्वोच्च अदालतबाट पनि परमादेशहरू जारी भइसकेको र यी पटक पटक हामीले चाहिँ राष्ट्रिय समस्या समाधान समितिको बैठकमा पनि यी इस्युजहरू, सवालहरू पठाइएको हुनाले यो पशु कल्याण ऐन बन्ने क्रममा छ हैन। र सैद्धान्तिक सहमति आउने बित्तिकै हामीले चाहिँ त्यसको पशु कल्याण ऐनको चाहिँ एउटा चाहिँ ड्राफ्ट डकुमेन्ट पनि तयार भइसकेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा संगठन संरचनाको पनि कुरा उठिरहेको हुनाले संगठन संरचना सहित एउटा कानुनी संस्थागत आधारको चाहिँ लागि चाहिँ पशु सेवा विभागले पहल गरिरहेको छ। र यो एउटा हाम्रो अन्तर्राष्ट्रिय दायित्व पनि, विश्व पशु स्वास्थ्य संगठन र विश्व व्यापार संगठनले पनि पशु कल्याण अवलम्बन नगरिएका चाहिँ पशुजन्य उत्पादनहरू विश्व व्यापारका लागि मान्य नहुने अन्तर्राष्ट्रिय प्रावधान र विश्व पशु स्वास्थ्य संगठनको नेपाल सदस्य राष्ट्र भइसकेपछि उसले बनाएका स्ट्यान्डर्डहरू चाहिँ अन्तर्राष्ट्रिय कानुन सम्मत हामीले चाहिँ मान्नुपर्ने दायित्व भएको हुनाले पनि यी सम्पूर्ण कारणले अहिले हामीले संगठन संरचना सहित कानुनी संरचनाको लागि चाहिँ पहल गरिरहेको अवस्था छ।
इमेज एफएम नेटवर्कबाट तपाई अहिले सुन्दै हुनुहुन्छ पशु कल्याणका कुरा रेडियो कार्यक्रम। यो कार्यक्रमलाई तपाईले www.animalnepal.org र रेडियो संवादको युट्युब च्यानलबाट फुर्सदको समयमा डाउनलोड गरी सुन्न सक्नुहुनेछ। सजिलोका लागि एनिमल नेपालको फेसबुक पेज www.facebook.com/animalnepal.org बाट पनि कार्यक्रम डाउनलोड गर्ने लिंक प्राप्त गर्न सक्नुहुनेछ।
ह्यात्तेरी दाइ पनि यसो बजारतिरबाट औषध ल्याएर खुवाए भइहाल्छ नि, डाक्टरलाई देखाउनु पर्ने रे, मान्छे हो र भने।
हुँदैन हुँदैन, मैले त पशु कल्याण निर्देशिका राम्ररी पढेको छु। त्यहाँ स्पष्ट लेखेको छ, पशुले सामान्य भन्दा फरक व्यवहार देखाएमा दर्तावाल पशु चिकित्सक वा आधिकारिक व्यक्तिलाई देखाउनुपर्छ रे, कि पशु सेवा सम्बन्धी निकायमा सम्पर्क राख्नुपर्छ भनेर लेखिएको छ।
खै पढ्न त पढेकै हो क्यारे मैले नि, पशु नै त हो भनेर हेलचेक्राइ गर्ने हाम्रो बानी क्या।
चोटपटक, घाउ खटिरा लागेको वा अन्य कारणले बिरामी परेको पशुलाई समयमै उपचार गरौं। बिरामी पशुलाई उपचार नगरी काममा मात्र लगाउँदा बिरामी झन बढ्छ र पशु मर्न पनि सक्छ अनि नोक्सान हामी मानिसलाई नै हुन्छ।
पशु कल्याणका लागि एनिमल नेपाल।
अब भने पशु कल्याणका लागि नागरिक दायित्व स्तम्भतर्फ लागौं। पशुप्रेमीहरू सदैव पशुप्रति माया स्नेह देखाइरहेका हुन्छन्। पछिल्लो समय सामाजिक सञ्जालहरूमा समेत पशुपन्छीप्रति गरिने दुर्व्यवहारका विषयमा आवाज उठ्ने गरेको छ। यस विषयमा संवेदनशील बनेका नागरिकहरूले धारणा समेट्ने क्रममा एकजना सञ्चारकर्मीको विचार राख्दैछौँ।
नमस्ते, म टिपी भूषाल सञ्चारकर्मी। परापूर्व कालदेखि नै कुकुरलाई अथवा अरू पनि विभिन्न जीवजन्तुहरूलाई पाल्ने चाहिँ चलन छ। अब हाम्रो नेपालमा कुरा गर्दा चाहिँ कुकुर बिरालोहरू चाहिँ पाल्ने चलन बढी छ। कुकुर पाल्ने भने आफैमा शोकको विषय हुन्छ, तर अहिले चाहिँ यो पाल्ने विषय एउटा भयो भने एउटा चाहिँ छाडा रूपमा छोडिएका धेरै कुकुरहरू चाहिँ छन् र तिनीहरूको पनि कतिपय संस्थाले संरक्षण गरेको पनि देखिन्छ। तर धेरै कुकुरहरूको संरक्षण नहुँदाखेरि खाना नपाइरहेको अवस्था एकापट्टि हुन्छ भने अर्कोतर्फ चाहिँ उनीहरूले आम मानिसहरूलाई टोक्ने लखेट्ने गर्दा एकापट्टि चाहिँ त्यो सम्भावना अथवा चाहिँ रेबिज लाग्ने सम्भावना पनि हुन्छ। त्यसैले पाल्नेहरूले व्यवस्थित ढङ्गले पाल्नु पर्यो भने जुन छाडा रूपमा चाहिँ छोडिएका कुकुरहरू हुन्छन् त्यसलाई पनि कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा स्थानीय निकाय अथवा चाहिँ यससँग सम्बन्धित काम गर्ने सङ्घ संस्थाहरू छन् भने पनि तिनीलाई त्यो ढङ्गले चाहिँ संरक्षण चाहिँ गर्नुपर्छ। वास्तवमा भने यो छाडा चौपायाको पनि समस्या चाहिँ धेरै छ। दुर्घटना हुने एकापट्टि समस्या छ भने अर्कोतर्फ चाहिँ अब हामीले त गाईलाई माताको रूपमा पुज्ने अर्को पनि प्रचलन छ, धार्मिक कुरा छ, अर्को समुदायले अर्को ढङ्गले यसलाई हेर्ला फरक कुरा हो। यसमा पनि के हो भन्दाखेरि चाहिँ दुध आउँदासम्म खाने र लगेर छोड्ने चलन त असाध्यै नराम्रो पनि भयो। अर्को चाहिँ अहिले नगरपालिकाहरूले अथवा स्थानीय अरू प्रदेश सरकारहरूले पनि गौशालाहरू निर्माण गर्ने अनि हामीले चाहिँ तरकारीहरू त्यसै फाल्छौँ त्यसलाई खाना दियो भनेदेखि मल, अर्ग्यानिक मल हुन्छ, यसको व्यवस्थापन गर्न सक्यो भनेदेखि चाहिँ वास्तवमा गाईलाई त्यसरी पनि प्रयोग गर्न सकिन्छ भन्ने पनि एउटा कन्सेप्ट चाहिँ हो। यो छाडा छोड्नेलाई चाहिँ नगरपालिका अथवा ट्राफिक प्रहरी सरकारी निकायले चाहिँ यसको चाहिँ व्यवस्थापन चाहिँ गर्नुपर्छ भने निजी जुन व्यक्तिले पालिरहेको हुन्छ त्यसले पनि अलिकति नम्बरिङ गर्ने, अब कसको चाहिँ चौपाया चाहिँ बाटोमा छ, के गरेको छ कि छैन भन्ने गर्यो भनेदेखि चाहिँ यो चाहिँ व्यवस्थित हुन्छ जस्तो लाग्छ।
मुलुकी अपराध संहिता ऐनको परिच्छेद 27 मा पशुपन्छी सम्बन्धी कसुरको व्यवस्था गरिएको छ। यसमा दफा 289 र 290 मा पशु कल्याण सम्बन्धी व्यवस्था गरिएको छ। यो व्यवस्था 2075 साल भदौ 1 गतेदेखि प्रारम्भ भइसकेको छ। दफा 289 मा गाई गोरु मार्न वा कुट्न नहुने कुरा उल्लेख छ। उपदफा 1 मा कसैले गाई वा गोरु मार्ने वा कुनै चोट पुर्याउने नियतले कुनै काम गर्नु वा गराउनु हुँदैन दफा 89 मा उल्लेख छ। मुलुकी अपराध संहिता ऐनको उपदफा 1 बमोजिमको कामबाट कुनै गाई वा गोरु मर्न गएमा त्यस्तो कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद हुनेछ। कसैले गाई वा गोरुलाई कुटी अङ्गभङ्ग पारेमा निजलाई 6 महिनासम्म कैद र अन्य चोट पुर्याएमा 50,000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था सोही दफामा उल्लेख छ। त्यसैगरी दफा 289 को उपदफा 4 मा यस्तो भनिएको छ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कसैले कुनै गाई वा गोरुले आफ्नो वा अरूको जिउ वा ज्यानमा पुर्याउन लागेको क्षति बचाउन आवश्यक परेको कुनै काम गर्दा त्यसको गाई वा गोरु मर्न गएमा वा त्यस्तो गाई वा गोरुलाई कुनै चोट पुग्न गएको रहेछ भने यस दफा बमोजिम कसुर गरेको मानिने छैन। दफा 290 मा पशुपन्छीप्रति निर्दयी व्यवहार गर्न नहुने कुरा उल्लेख छ। यदि कसैले कुनै पशुपन्छीलाई कुटी, हिर्काई वा बोक्न सक्ने क्षमता भन्दा बढी भारी बोकाई वा सामर्थ्य भन्दा बढी दौडाई वा रोग, घाउ, खटिरा वा अन्य कुनै कारणबाट काम गर्न असमर्थ भएकोलाई काममा लगाई वा हानिकारक वस्तु सेवन गराई वा अन्य कुनै प्रकारले यातना दिन वा आफूले पालेको पशुपन्छी रोगी वा वृद्ध भएको कारणले सार्वजनिक रूपमा छाड्न वा अन्य कुनै किसिमबाट निर्दयी वा क्रूर व्यवहार गर्न हुँदैन भन्ने व्यवस्था मुलुकी अपराध संहिता ऐनको दफा 290 को उपदफा 1 मा उल्लेख छ। तर पशुपन्छीलाई कुनै काम गर्न सिकाउने, तालिम दिने, त्यसलाई आफ्नो कामप्रति निपुण बनाउने उद्देश्यले न्यूनतम बल प्रयोग गरी कुनै काम गर्न वा पशुपन्छीलाई त्यसको शारीरिक क्षमता अनुसार कुनै भारी बोकाउन वा दौडाउन बाधा पर्ने छैन भनिएको छ। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 3 महिनासम्म कैद वा 5,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। दफा 292 मा हद म्याद सम्बन्धी व्यवस्था छ। दफा 290 अन्तर्गतको कसुरमा त्यस्तो कसुर भएको मितिले र यस परिच्छेद अन्तर्गतको अन्य कसुरमा त्यस्तो कसुर भएको कुरा थाहा पाएको मितिले 3 महिना लागेपछि उजुरी लाग्ने छैन। यो थियो मुलुकी अपराध संहिता ऐन 2074 मा पशु कल्याण सम्बन्धी केही कानूनी व्यवस्थाबारे जानकारी। अब कार्यक्रममा साताको प्रश्न। हामीले सोधेको प्रश्नको उत्तर खोजेर पठाउनुहोस् न है। सही उत्तर पठाउनुहुने श्रोतालाई हामी उचित पुरस्कार पनि प्रदान गर्नेछौँ। प्रश्नको सही उत्तर आउने शनिबारसम्म पठाइसक्नुपर्नेछ। लौ त यो साताको प्रश्न। के नेपालमा पशु कल्याण सम्बन्धी ऐन बनेको छ? प्रश्न फेरि एकपटक सुन्नुहोस् है। के नेपालमा पशु कल्याण सम्बन्धी ऐन बनेको छ?
कार्यक्रमको अन्तिममा हामीसँग सम्पर्क गर्ने माध्यमहरू इमेल पठाउन चाहनुहुन्छ भने animalnepal@gmail.com। फुर्सदमा कार्यक्रम डाउनलोड गरी सुन्नका लागि एनिमल नेपालको वेबसाइट www.animalnepal.org वा एनिमल नेपालको फेसबुक पेज www.facebook.com/animalnepal.org मा जानुहोला। साथै रेडियो संवादको युट्युब च्यानलबाट समेत पशु कल्याणका कुरा कार्यक्रम डाउनलोड गरी सुन्न सक्नुहुन्छ।
लु आज मिठो मिठो हरियो घाँस खाऊ तिमीहरू, अनि यी रेडियोमा गीत आउँदैछ सुनेर ओग्राउँदै बस तिमीहरू। लु हल्ला नगरी बस है बाबा, ल म गएँ।
हाम्रा बाको बानी पनि अचम्मको छ भने गाई बाख्रा कुखुरासँग एक्लै के के गफ गरेर बस्नुहुन्छ। हुँदा हुँदा अब हामीले सुन्ने रेडियो समेत लगेर गोठमा झुन्ड्याइदिनु भएको छ। होइन, पशु पन्छीलाई माया गर्दा गर्दा हाम्रा बाले छोराछोरीलाई माया गर्न बिर्सिने त होइन।
पशुलाई राख्ने ठाउँ सम्म मिलेको, पानी नजम्ने, सोत्तर ओछ्याएको, सुरक्षित र आरामदायी हुनुपर्दछ। पशुलाई पनि सङ्गीत सुन्न मन लाग्छ, रेडियो बजाइदिनुस्। फुर्सदको समयमा यताउता डुल्ने, घाम ताप्ने, आनन्दसँग चर्ने, खेल्ने ठाउँको व्यवस्था मिलाइदिनुस्। फाइदा हामी मानिसलाई नै हुन्छ। पशु कल्याणका लागि एनिमल नेपाल।
आजलाई कार्यक्रम पशु कल्याणका कुरा यति नै। पशुपन्छी हाम्रा साथी हुन्। साथीलाई साथीकै व्यवहार गरौं, सक्छौं भने माया गरौं, सक्दैनौं भने घृणा पनि नगरौं भन्दै आजलाई हामी चाहिँ बिदा भयौं। अर्को सोमबार बेलुकी 7 बजे इमेज एफएम नेटवर्क मार्फत काठमाडौँ उपत्यका र देशका विभिन्न स्थानमा एकसाथ उपस्थित हुनेछौं। आज्ञा दिनुहोस्। नमस्ते, शुभरात्रि।